आदरणीय दर्शकहरू नमस्कार। सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। आज भगवान श्रीकृष्ण जन्माष्टमी अथवा द्वापर युगमा भगवान श्रीकृष्णको जन्म भएको मानिने आज भगवान श्रीकृष्णको जन्माष्टमीको अवसरमा नेपालका विशेष गरी विभिन्न कृष्ण मन्दिरहरू र उपत्यकाको पाटन श्री कृष्ण मन्दिरमा भव्य मेला लाग्ने गर्छ। यसैगरी भारतको वृन्दावनमा भगवान श्रीकृष्णको जन्मस्थलमा पनि भव्य मेला लाग्छ। लाखौँ लाख हिन्दूहरू यतिखेर वृन्दावन पुगिसक्नु भएको छ। यो उत्साह, यो उमङ्ग, यो पर्वको लागि विशेष सम्पूर्ण ओमकार परिवारमा ॐकार दर्शन टेलिभिजन तथा विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति हार्दिक शुभकामना व्यक्त गर्दछ। विशेष गरी आज कृष्ण जन्माष्टमी भगवान श्रीकृष्णका बारेमा हामी विवेचना गर्नेछौँ। भगवान श्रीकृष्णले देखाउनु खोज्नु भएको बाटो के थियो, धर्मशास्त्रले भन्न खोजेको कुरो के थियो, नैतिकता, आचरण, सदाचार, त्यसै गरी प्रेम भावना जस्ता भावहरूको बारेमा पनि आज चर्चा गर्नेछौँ। त यहाँलाई यो विषयसँग रहेर आज केन्द्रीकृत यहाँहरूको बीचमा पस्कनेछौँ। आज हाम्रा अतिथिको रूपमा आइसक्नु भएको छ चर्चित व्यक्तित्व, भागवत वाचक पनि हुनुहुन्छ, विशेष गरी लेखकको रूपमा पनि परिचित हुनुहुन्छ पण्डित बाल मुकुन्द देवकोटाज्यू। विशेष गरी उहाँका बारेमा चर्चा गर्दा उहाँले अध्यात्मको बारेमा विभिन्न कोणबाट लेख्नुहुन्छ र यहाँहरूलाई विशेष गरी पहिले नै जानकारी दिनुहुन्छ। अब एकादशी, यो एकादशी आउँदैछ, यसका तिथि मिति, यसको प्रभाव, यो एकादशीको महत्त्व यो छ भन्दै पनि लेख्नुहुन्छ। अनेक पर्वहरूको बारेमा सनातन धर्म, संस्कृति र संस्कारका बारेमा सदैव सचेत गर्दै कलम पनि चलाउनुहुन्छ। त्यस्ता व्यक्तित्व गुरु हामीले स्टुडियोमा पाएका छौँ। उहाँलाई स्वागत गरौँ। स्वागत छ गुरुदेव।
नमस्कार।
आराम हुनुहुन्छ गुरुबा?
एकदम आराम, एकदम ठिक छ।
के छ नयाँ खबर? आज श्रीकृष्ण जन्माष्टमी, भगवान श्रीकृष्णलाई सम्झिनु पर्दा कसरी सम्झिनु पर्ला, के छ?
भगवान श्रीकृष्णको बारेमा अब शास्त्रमा धेरै चर्चाहरू पाइएको छ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। सच्चिदानन्द स्वरूप हुनुभएको परब्रह्म परमात्मा भगवान कृष्ण द्वापरयुगको भाद्रकृष्ण अष्टमी रोहिणी नक्षत्र बुधबारको दिनमा मध्याह्न रातको 12 बजे मोहरात्रि, त्यो मोहरात्रिको समयमा भगवान प्राकट्य हुनुभयो र लोकलाई शिक्षा दिन, धर्मलाई अगाडि बढाउन अनि सारा दुष्टहरूलाई संहार गर्नको लागि, धर्मलाई विनाश गर्नेवालाहरूलाई संहार गर्नको लागि भगवान कृष्ण यो धरतीमा प्राकट्य भएको दिन विशेष भगवान कृष्णको धेरै चर्चाहरू शास्त्रमा पाइन्छ।
त्यस्तो भगवान श्रीकृष्णलाई सम्झिँदा हामीले विभिन्न पक्षहरूबाट, प्रेमका पक्षबाट हेर्न सक्छौँ, होइन, सद्भावका पक्षबाट पनि हुन्छ, अनि शक्तिको विषयमा पनि हेरेर कृष्णलाई चर्चा गर्ने गर्छौँ। जस्तो आज समाज प्रेममय भएको छ, होइन, फलानुले फलानु बिहे गर्यो, तर यो प्रेममय भत्काउँदै पनि छ। भर्खरै मात्र एउटा नेपाली चेली जो अमेरिकामा जानुभएको थियो, आफ्नो श्रीमानसँग उहाँले जिन्दगी बिताउने जुन धोको बोकेर एउटा छोरी पनि थियो उहाँको विवश हत्या भएर आज चर्चा छ। ममताजीको चर्चा आज सबैतिर छ। उहाँलाई उहाँकै जसले संरक्षण गर्नुपर्ने, मारे पाप पाले पुण्य भनेर, होइन, तिलकुस समातेर दिएको एउटा चेली आज अरूको मुलुकमा गएर टुक्रा टुक्रा भएर विक्षिप्त अवस्थामा उहाँले मृत्युवरण गर्नु छ अथवा हत्या गरेको छ। त्यो पापिष्ट जसले आफूलाई पति भन्न पनि कायम राख्न सकेन। यो अवस्थामा यति धेरै भगवान श्रीकृष्णका गोपिनीका प्रसङ्गहरू आउँछन्, कति धेरै मायाका प्रसङ्गहरू आउँछन्। उहाँले श्रीमती नबनाए पनि उहाँले संरक्षण गर्नुभएको थियो भन्ने कुरा सत्य हो।
भगवान कृष्णलाई विभिन्न एङ्गलबाट हेर्न सकिन्छ।
हजुर,
भगवानले संसारलाई रक्षा गर्नको लागि, भगवानले दुष्टहरूलाई संहार गर्नको लागि र विशेष पिछडिएका मानिसहरूलाई संरक्षण गर्नको लागि भगवानले त्यो आफ्नो कदम चाल्नु भएको थियो। र त्यो प्रेमको भावना, भगवानमा प्रेमको भावना जोसुकैसँग पनि हुनसक्छ, तपाईँहरूसँग पनि हुनसक्छ, मसँग पनि हुनसक्छ, गोपिनीहरूसँग पनि हुनसक्छ। गोपिनीमा त्यस्तो भाव प्राप्त भयो, प्रेमको भाव उत्कण्ठाबाट आयो। के हुन्छ भन्दा भक्तिमा लागिसकेपछि मानिसहरू तन्मय हुनेछन्। भक्तिलाई त्यसले त्यस्तो बाटो हो, त्यसमा लागिसकेपछि मान्छे नसा हुनेछ, त्यसलाई छोड्न गाह्रो हुन्छ।
त्यस भएको हुनाले उनीहरू यति प्रेममा, भगवानमा यति प्रेम भयो कि त्यस्तो कुनै भावनाले भगवानमा प्रेम लागेका होइनन्। उनीहरू केवल भक्तिको लागि, केवल मोक्षको लागि। मोक्ष भनेको क्षय नहुने ठाउँ, नाश नहुने ठाउँ, यत्र गत्वा निवर्तन्ते तद्धाम परमं मम, जहाँ गएपछि फर्केर आउनु पर्ने, त्यसको लागि उनीहरू पछि लाग्नु भएको थियो, प्रेमको लागि, सद्भावको लागि, मोक्षको लागि। त्यसो भएको हुनाले त्यो भगवानको लागि धेरै राम्रो पाटो, गोपिनीहरूको पनि राम्रो पाटो भयो। र अहिले यहाँले कुरा गर्नुभयो त्यो क्रूरता यो हाम्रो शास्त्रमा नभएको र नैतिक पतन भएका र खानपानमा अशुद्धि ल्याएका जो मानिसहरू हुनेछन् उहाँहरूबाट यस्तो दुष्चरित्रहरू भयो र त्यो दुष्चरित्रहरूलाई निमित्यान गर्नुपर्छ भन्ने हाम्रो पनि भावना हो। अहिले के को कमीले भन्दा यो नैतिक शिक्षाको कमीले गर्दा यस्तो दुष्परिणाम आएको छ। यसलाई निराकरण गर्नुपर्छ। यो शास्त्रमा पनि छ, निराकरण गर्नको लागि धेरै कुराहरू छन् र भगवान् कृष्णलाई त्यस्तो भावले हेर्नुपर्छ कि भगवान्ले प्रेमको भावले, उहाँहरू गोपिनीहरू के हुनुहुन्थ्यो भन्दा प्रेमको भावले उत्कण्ठाले जाग्नु भएको छ। त्यसो भएको हुनाले गोपिनीहरू 4 लाख थिए। यहाँले त्यो कहाँ आउँछ भन्दा 4 लाख गोपिनीहरू थिए, गर्ग संहितामा आउँछ। भगवान्ले रासलीला गर्ने क्रममा अब यहाँ अलिकति म प्रसङ्ग जोड्न चाहन्छु। 4 लाख गोपिनीहरू थिए, केवल उत्कण्ठाले, प्रेमले। त्यसो भएको हुनाले भगवान्ले त्यस्तो भावना लिनुभएको थिएन। उहाँलाई संरक्षण गर्नको लागि, रक्षा गर्नको लागि जसले आफूसँग सारा घर व्यवहार छोडेर, आफ्ना श्रीमान छोडेर के को लागि भन्दा भगवान् प्राप्तिको लागि आउनुभयो, उहाँलाई संरक्षण दिनुभएको छ। त्यस भएको हुनाले प्रेमले उत्कण्ठा भएको मान्छेलाई भगवान्ले संरक्षण दिनुभएको छ। यो राम्रो पक्ष मानिन्छ।
जस्तो प्रेममय भगवान श्रीकृष्णलाई सम्झिन्छौँ हैन, धेरैलाई थाहा छैन भगवान श्रीकृष्ण र राधाको सम्बन्ध के हो हैन। धेरैले भन्छन् उहाँहरूको बिचको जोडी पो हुन् कि हैन, दम्पति पो हुन् कि भन्ने पनि छन्। तर भगवान श्रीकृष्णको विवाह त रुक्मणीसँग भएको थियो। माया प्रेम रहेछ, प्रेमले माया दर्शाउँछ, त्यसलाई बुझ्न सकिन्छ।
यस्तो राधा भगवान् कृष्णको प्राण हो। यो प्राण बिना रहन सक्दैन। जसरी हामी किन चलिरहेका छौँ भन्दा हामीसँग प्राण छ। जबसम्म प्राण रहन्छ तबसम्म हामी चलिरहन्छौँ। प्राण यो शरीरबाट निक्लेपछि के हुन्छ? हामी मुर्दामा परिणत हुन्छौँ। त्यस्तै भगवान्को प्राण भनेको राधा हुनुहुन्छ। अब राधालाई भगवान्ले आफ्नो के राख्नुभयो? उत्कण्ठा भनेर आफ्नो प्रेम भगवान्ले राख्नुभयो, सद्भाव राख्नुभयो र रुक्मिणीसँग चाहिँ भगवान्ले प्रेम अथवा विवाह गर्नुभयो। किन भन्दा संसारलाई, लोकलाई शिक्षा दिनको लागि फेरि भगवान्ले विवाह गर्नुपर्ने कुनै जरुरत पनि थिएन। किन भन्दा लोकलाई शिक्षा दिनको लागि भगवान्ले विवाह गर्नुभयो र बच्चाहरू पनि प्राप्त गर्नुभयो। एउटा गोपिनीबाट 10-10 वटा छोरा प्राप्त गर्नुभयो भनेको छ। भगवान्ले 8 अष्टमहिषीसम्म भनिन्छ, अष्टमहिषीसँग विवाह गर्नुभयो, अष्टमहिषीसँग एउटाबाट 10-10 वटा छोरा प्राप्त गर्नुभयो। त्यसै गरी अब त्यो भगवान्, त्यस्तो भगवान्लाई हामीले त्यो साक्षात्कार हुनुहुन्छ र जगद्गुरु पनि हुनुहुन्छ, कृष्णम वन्दे जगद्गुरु हेर। त्यस्तो जगद्गुरु संसारका मालिकलाई भगवान्लाई त्यस्तो आक्षेप पनि लगाउन मिल्दैन। र भगवान् प्रेमको उत्कण्ठा हुनुहुन्छ। देवान भावे तानी गीतामा आउँछ, देवान भावे तानी ते देवा भावेन्तु न। भगवान् भावको भोका हुनुहुन्छ। उनीहरू के भयो? गोपिनीमा भावको भोका भयो। यतापट्टि रुक्मिणी मातामा पनि सानो अवस्थादेखि के भयो? भावको भोका हुनुभयो। भगवान् प्राप्त गर्नको लागि भावको भोका हुनुभयो र भगवान्ले वरण गर्नुभयो। र राधाजी भनेको छुट्टै पाठ हो। राधा भनेको सर्वेश्वर हुनुहुन्छ। राधा भनेको भगवान्को प्राण, प्राण बिना रहन सक्दैन। त्यही भएर प्राण बचाउनुपर्छ, प्राण सधैँ रहनुपर्छ। राधा नै कृष्ण, कृष्ण नै राधा हो।
निश्चय नै यो प्रेममय संसार हैन, प्रेमको मन्दिर भनेर मैले वृन्दावनमा देखेको थिएँ। त्यो लाइटको चकास हैन, त्यो साँझ पख जाँदा त आहा साँच्चै स्वर्गकै टुक्रामा आएको छु कि भन्ने भान पनि हुन्छ त्यो प्रेमको मन्दिर। त्यति महत्त्वपूर्ण वृन्दावनको अवस्था हेरेका छौँ हामीले, सबैतिर यसो घुम्ने फिर्ने गर्ने क्रममा पनि भेटेका छौँ। जस्तो आज हामी भगवान् कृष्णलाई प्रेमका रूपमा पनि बुझ्यौँ हैन, उहाँबाट नैतिक कुरा पनि बुझ्न सक्छौँ। भगवान् श्रीकृष्णमा अहमता थिएन। महाभारत हेर्छौँ, अर्जुनलाई युद्धस्थलमा गएर पटक पटक अर्जुनलाई सम्झाउनु भएको बाणीहरू पनि यता यदा यदा हि धर्मस्य ग्लानि भवति भारत हैन, त्यस्ता शब्दहरू जहाँ तिमीले गरेको कर्मले तिमीले आफूलाई धर्ममा ढाल्नु सक्नुपर्छ भन्ने सदाचार देखाउने। आज भगवान श्रीकृष्णको कमी भएको, आज नैतिक आचरणहीन भइरहेका छन् मानिस। अघि यहाँले भन्नुभयो, यहाँकै मैले शब्द छाप्ने गुरुदेवकै पनि भने, अहिले नैतिकता शिक्षाको कमी भएको, सदाचार हराएको, समाज भाँडभैलोमा गएको, के लाग्छ गुरुवर?
यो सबैभन्दा पहिला यो कलिको प्रभाव पनि हो। जब भगवान्ले संसारबाट धराधामबाट आफ्नो क्षेत्र छोडेर आफ्नो धाममा जानुभयो, त्यसपछि कलिको प्रादुर्भाव भयो र कलिको प्रभावले गर्दा शास्त्रमा पनि पाइन्छ यो म कलिको प्रभावको बारेमा। कलिले गर्दा यस्ता मान्छेहरू अगाडि बढ्नेछन्। निर्बीजा पृथ्वी निरौषधि रसा निचा महत्तम गता भूपाल धर्मकर्मरता विप्रा कुमार्गे रता भार्या भर्तु विरोधनी परतता पिता पितु द्वेषिता हा कष्ट खलम वर्धते कलियुगे धन्यमिता संस्थिता भनेको छ। के भन्न खोजेको भन्दा निर्बीजा पृथ्वी भनेको पृथ्वीमा अन्न उब्जनी हुँदै हुँदैन चाहेको जति, के को प्रभावले भन्दा कलिको प्रभावले। निरौषधि रसा, औषधिमा रस हुँदैन, औषधिले छुँदै छुँदैन, नामै त दबाई दबाउने मात्रै हो, खाउने दबाउँछ, नखाएपछि उतारिदिन्छ। औषधिमा रस हुँदैन, कलीमा औषधिले छुँदैन भनिएको छ शास्त्रमा। निरौषधि रस निचा महत्वम गता भनेको छ। अब तल्लो जात तल्लो मान्छे माथि आउँछ, माथिल्लो मान्छेहरू तल जान्छन्, यो भइरहेको छ कलियुगमा। भूपाल धर्मकर्म यता भनेको ब्राह्मणले धर्मकर्म छोड्छन् कलियुगमा। पिता पितु द्वेषिता भनेको बाउ र छोरामा टकराव रहन्छ अंशबन्डाको लागि अनि सम्पत्तिको लागि, यो अहिले भइरहेको छ सबैको, यो कलिको प्रभाव हो। अनि श्रीमान र श्रीमतीमा द्वेष रहन्छ, ईर्ष्या रहन्छ। श्रीमानले भनेको श्रीमतीलाई मन पर्दैन, श्रीमतीले भनेको श्रीमानलाई मन पर्दैन। यो के को प्रभाव भन्दा कलिको प्रभाव। कलिबाट बच्ने भनेको भगवानको नाम सङ्कीर्तन हो। र यो अहिले मान्छेमा कलिबाट बच्ने उपाय नभएको हुनाले सङ्कीर्तन मान्छेमा छैन, नैतिक आचरण भन्ने छैन। पहिला पहिला नैतिक आचरण थियो, मान्छेले नैतिकमा बस्दथे, सदाचार भन्ने थियो। आचार प्रभु धर्मो, धर्मस प्रभु रचुत भनिन्छ। आचार विचार शुद्ध भएन भगवान्ले हेर्नुहुन्छ भन्ने थियो पहिला। अहिलेको मान्छेमा आचार विचार शून्य भएको छ, मान्छेमा दुश्मनी बढेको छ। केले भन्दा खानपानले। जस्तो भोजन गर्यो मान्छेको विचार त्यस्तै हुन्छ, उसको मन त्यस्तै हुन्छ। आहार शुद्धौ सत्त शुद्धि, सत्त शुद्धौ ध्रुवास्मृति भनिन्छ। जसले आहार शुद्ध गर्छ उसको विचार अटल अमर रहन्छ, उसले कुविचार लिँदैन, नचाहिँदो कामहरू गर्दैन। अब अहिलेको भोजन त्यस्तै छ, जस्तो भोजन गर्यो मान्छेहरू उसको विचार त्यस्तै हुन्छ र सङ्गत पनि हुन्छ, सङ्गत पनि त्यस्तै छ मान्छेहरूको। त्यही भएर यस्तो भावना अगाडि बढिरहेको छ, यसलाई निराकरण गर्नुपर्छ। भगवान् कृष्ण जस्तो हुनुहुन्थ्यो, नियम आचरणमा रहनुपर्छ। आचरण बिना यो संसारमा रहन सक्दैन भनेर भगवान्ले संसारलाई शिक्षा दिनुभयो। र तर मान्छेले भगवान्को राम्रो कुरालाई अनुसरण गर्न सकेन। मान्छेले नराम्रो कुराहरू मात्रै सिक्न लागे। शास्त्रमा त राम्रो कुरो पनि हुन्छ, नराम्रा कुरा पनि हुन्छन्। नराम्रोलाई छोडेर राम्रो लिनुपर्ने थियो, तर मान्छेले नराम्रो नकारात्मक सोच मात्रै लिने, नकारात्मक भावना मात्रै लिने, यस्तो भावनाले गर्दा अभिप्रेत भएको हुनाले मान्छेले समाजमा झैझगडा अनि अशिक्षा, विभिन्न किसिमका चोरी डकैती, घुसखोरी, पैठारी यो सारा गर्न लाग्यो। किन भन्दा नैतिक पतन भएको हुनाले। र नैतिक पतन भएका मान्छेबाट के हुन्छ भन्दा समाजको विकास हुँदैन, उत्थान पनि हुँदैन। क्षणिक होला तर उत्थान विकास हुँदैन। त्यस भएको हुनाले भगवान् कृष्णले देखाउनु भएको बाटो जुन छ त्यो बाटोलाई हामीले अवलम्बन गऱ्यौँ भने अवश्य हामी गन्तव्यमा पुग्नेछौँ। त्यस भएको हुनाले भगवान् कृष्णको बाटो सच्चा छ, प्रेम छ, भाव छ, ज्ञानयोग, भक्तियोग, कर्मयोग सारा छ भगवान् कृष्णमा। 64 कला विद्या त भगवान्ले 64 दिनमा सिक्नुभएको सारा नभएको केही छैन प्रभु परमात्मामा। त्यस्तो भगवान्ले देखाउनु भएको बाटोमा, पथमा हामी सारा हिँड्न सक्यौँ भने अवश्य हामी यहलोकमा सुख सम्पत्ति, परलोकमा मोक्ष, धर्म, अर्थ, काम, मोक्ष, चारवटा पुरुषार्थ त्यसले प्राप्त गर्दछ।
जस्तो भगवान कृष्णलाई अहिले यहाँले भने जस्तै विभिन्न पाटोहरूबाट, विभिन्न पाटोमा भगवान कृष्णको वर्णन गर्दा साध्य नै छैन। भगवान कृष्णको बारेमा हामीले आज चर्चा गरिरहँदा उहाँले सदाचार, नैतिकता, प्रेम भाव आदि सबै कुरो र उहाँले अन्यायलाई सखाप बनाउनुपर्छ अथवा समाप्त गर्नुपर्छ भनेर शङ्खघोष पनि गर्नुभयो, सारथी बन्नुभयो अर्जुनको, जसले लोकका मालिक हुनुहुन्थ्यो।
तर उहाँ केवल सारथी बनेर पनि युद्धमा होमिनुभयो। उनले परिवारमा परिवारै किन नहोस्, तर जसले नैतिक आचरण गर्दैन, जसले दानवीय स्वभाव देखाउँछ, जसले शासकीय रूपमा अन्याय गर्छ, त्यसलाई तह लगाउनुपर्छ भन्ने शिक्षा पनि हो भन्न बुझिन्छ।
भगवान्लाई के हेर्न सकिन्छ भने वैदिक साम्यवाद स्थापना गर्ने भनेको भगवान् कृष्णै हो। अहिलेको यहाँ मानिसहरूले साम्यवाद भन्छन्, त्यो साम्यवाद साम्यवाद होइन, खाम्यवाद हो, खाने दाउ हो। भगवान् कृष्णले यस्तो साम्यवाद प्रकट गर्नुभएको छ कि वैदिक साम्यवाद भनेको गोठालाको पनि राज्य हुनुपर्छ भनेर भगवान्ले देखाउनु भएको छ। भगवान्ले परित्राणाय साधुनाम विनाशाय च दुष्कृताम धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। म युगमा युगमा किन जन्म लिन्छु भन्दा धर्महरू हराउँदै जान्छ, साधुहरूलाई तिरस्कार गर्दै जान्छन्, साधुको संरक्षण हुँदैन, तब म युग युगमा जन्म लिन्छु भन्ने जस्तै भगवान्ले युग युगमा त्यो युगमा किन जन्म लिनुभयो भन्दा दुष्टहरूलाई संहार गर्नको लागि। र केवल अर्जुन त निमित्त मात्रै हुनुहुन्छ। अर्जुनलाई निमित्त भएको अर्जुनलाई, हे अर्जुन तिमी कर्तव्य पथमा च्युत नहो, आफ्नो कर्तव्य पथमा गर्नुपर्ने कर्तव्यहरू के हुन् त्यसलाई बोध गर भनेर भगवान्ले अर्जुनलाई बोध गराउनु भएको छ, अनुशासन सिकाउनु भएको छ। अर्जुन डराएका छन्, उ गरेका छन्, आत्तिएका छन्, अत्तालिएका छन्, म गर्दिनँ भनेका छन्। तर भगवान्ले भन्नुभयो, हेर बाबु, अन्तिममा भन्नुहुन्छ भगवान् गीताको 18 अध्यायको 66 श्लोकमा भन्नुहुन्छ, बाबु के भन्नुहुन्छ भन्दा सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि शुच। बाबु मेरो शरणमा पर, सारा पापहरू, तिम्रो सारा पापहरूलाई म विनाश गर्नेछु, तिमी डराउनु पर्दैन, धर्मको पथमा लागेका छौ भनेर भगवान्ले अर्जुनलाई भन्ने बित्तिकै अर्जुन भगवान् कृष्णमा शरणागति हुनुभयो। त्यही भएर शरणागति हुनुपर्छ भन्ने भगवान्को भावना एउटा। र अर्को समाजलाई आफ्नै परिवार छ भने पनि दुष्चरित्रको छ, कुरो छ, अनैतिक छ भने उसलाई पनि परिवार भनेर संरक्षण गर्नु हुँदैन। आजको समाजले के गर्छ, नैतिक आजको समाजले चाहिँ संरक्षण गर्छ आफ्नो परिवार भनेर। भगवान्ले त्यस्तो गर्नु हुँदैन, आफ्नै परिवार छ भने पनि उसलाई संरक्षण होइन कि उसलाई दण्ड दिनुपर्छ भन्ने भावना भगवान् कृष्णले अर्जुन मार्फत सिकाउनु भएको छ। खोइ हामीले बुझ्न सकेको। आजकलको नेता लगायत सबैले यो पढ्नुपर्ने थियो, गीता पढ्नुपर्ने थियो, छैन, मान्छेमा पढाइ छैन, अनैतिक पढ्ने, भौतिक शिक्षा पढ्ने, आध्यात्मिक शिक्षाबाट छँदै छैन।
जस्तो आज त धोतीका नाता, ससुरालीका नाता, हैन, खोइ तीन पुस्ताभित्रका काका भैँसी बेचेका नाता लगाएकालाई पनि संरक्षण गर्छ। त्यो काहीँ अन्यायी होस्, त्यो अत्याचारी होस्, बेविचारी होस्, तर त्यसलाई चाहिँ संरक्षण गरिन्छ। तर भगवान कृष्णले यहाँले भने जस्तै भगवान कृष्णबाट यी शिक्षा यिनले सिकेनन्, नैतिकता यिनीहरूसँग ह्रास छ। मुलुक आज हाम्रो मुलुकको यसो अवस्था हेर्ने हो भने हामी धराशयको बाटो नजिक छौँ। धर्म नासिएको छ, मासिँदैछ। धर्ममा भएका जसले गुरुहरूले नेतृत्व लिनुपर्ने चुक्दैछन्, कहाँ कहाँ चुक्दैछन्। अब धर्म रक्षार्थको लागि भगवान श्रीकृष्ण जस्ता एक युगमा एकपटक एउटा त्यस्ता शताब्दी अथवा एउटा युगकै कुरा गर्यौँ भने पनि भगवान कृष्णको आवश्यकता महसुस हुने बेला भयो।
अहिले धर्ममा हानि भइरहेको छ, हाम्रो धर्ममा चारैतर्फबाट के भएको प्रहार भइरहेको छ। र यो धर्ममा प्रहार भइरहँदा पनि अब राज्य मौन छ। राज्य के छ भन्दा यहाँले भने जस्तै राज्य के छ, उहाँहरूले नुन खानुभएको छ, जसको नुन खान्छ उसले नुनको सोझो त गरिदिइहाल्छ। त्यसो भएको हुनाले उहाँमा नैतिकता भन्ने छैन। धर्मेण हिना पशुभि समाना भन्छ शास्त्रले। धर्मले हीन भएका जोसुकै भए पनि पशु हो रे, त्यसलाई यो भनिँदैन। त्यो मान्छे अहिलेका जुन राज्यमा सञ्चालन गर्ने मान्छेदेखि त्यो सबै धर्ममा नभएको हुनाले उहाँहरू त्यही अनुसारको हुनु भइसकेको छ।
भनेपछि उहाँहरू पशु समान हुनुभयो धर्मको नजरमा।
शास्त्रले त त्यही भन्छ, शास्त्रको अनुसार हामी चल्ने हो। शास्त्रले यत शास्त्र प्रमाणम ते कार्य कार्य व्यवस्थित हो भन्छ शास्त्रमा। जस्तो शास्त्रले बताउँछ त्यही अनुसार चल्नुपर्ने हुन्छ, तर उहाँहरू चल्नु भएको देखिँदैन। त्यसो भएको भने शास्त्रले जे भन्छ उहाँहरूलाई त पशु भन्छ शास्त्रको भाषामा त्यसो भन्छ। र यसरी धर्ममा जसले विकृति ल्याउँछ, विसङ्गति ल्याउँछ, धर्मलाई उठाउने कामहरू गर्दैन, त्यो मान्छे पतन हुन्छ। शास्त्रले यही भनेको छ, उहाँ पतनहरू हुने छन्, यो बाटो आइरहेको छ। र यो अहिले सारा तर्फबाट धर्ममा विकृति विसङ्गति हाबी भइरहेको पनि छ। यसलाई निराकरण गर्नुपर्छ र समाजलाई एकतर्फ उन्मुख गर्नको लागि एउटा पुरुष अघि भने जस्तै कृष्ण भगवान् जन्मनुपर्छ।
त्यस्तै कृष्ण भगवान् जन्मनुपर्छ। न त यो धर्मलाई, हाम्रो धर्मलाई के गर्दछन्, धाराशाही बनाउन धेरैतिरबाट लागिरहेका छन्। जब तपाईँ हामी अब युवा पिँढीहरू जब अगाडि बढ्दैनन् धर्मको लागि, गोली थाप्न पनि अगाडि बढ्नुपर्छ धर्मको लागि, धर्म संरक्षणको लागि मर्न पनि तयार पर्नुपर्छ। के को लागि भन्दा आफ्नो धर्मको लागि। धर्मभन्दा संसारमा के रहन्छ, धर्म र देश हो, त्योभन्दा माथि आफू रहन सक्दैन, त्यसपछि आफू हो। त्यसो भएको हुनाले धर्म र देशलाई अगाडि बढाउनलाई समाज अगाडि बढ्नुपर्छ। समाज अगाडि जबसम्म बढेन तबसम्म विभिन्न किसिमका आक्रमणहरू भइरहन्छन् र अनि विभिन्न किसिमका देशहरूले हाम्रो चलखेल गर्ने मौका पाउँछन्। त्यसो भएको हुनाले देशलाई सिद्ध्याउनु छ भने धर्म संस्कृतिलाई सिद्ध्याउँछन्। सबैभन्दा पहिला हात हाल्छन् धर्म संस्कृति शिक्षामा। अहिले यही भइरहेको छ, शिक्षामा हात हालेर हाम्रो नैतिक शिक्षा र संस्कृत शिक्षा हात हालेर सारा धराशायी भइहाल्यो। एउटा भयो शिक्षामा हात हालेको, अर्को धर्ममा हात हालिदिएको छ। धर्ममा हात हालेको हुनाले यो विकृति विसङ्गति यस्तो हाबिरहेको छ। उहाँको दिन अब धेरै छैन। किन भन्दा धर्म यो किन भन्दा धर्ममा ग्लानि गर्दछ, धर्ममा हानि गर्दछ, उहाँको दिन चाहिँ कम छुटिँदैछ।
छुट्टिँदैछ।
त्यस भएको हुनाले यो चेतना उहाँहरूले बुझ्दै अगाडि बढ्नुपर्छ भन्ने मैले पनि धारणा राख्दछु।
जस्तो भगवान कृष्णसँगै सम्बन्धित छ, यहाँले भने जस्तै ब्राह्मण होइन, नेपाल पञ्चाङ्ग निर्णायक विकास समिति यतिखेर ब्राह्मणहरूको महत्त्वपूर्ण सङ्गठन अथवा हामीले वेद पुराण अथवा हामीसँग भएको तिथिमितिका बारेमा अन्तिम निर्णय गर्ने आधिकारिक नेपाल सरकारको एउटा अङ्ग आज नेपाल पञ्चाङ्ग निर्णायक विकास समिति चिप्लिँदैछ। हरेक निर्णय विवादमा आउँछ। उसले गरेको निर्णय मान्ने कि नमान्ने हामीलाई पनि सोध्न बाध्य बनाउँदैछ, किनकि उसले आफैले तिथि जुराइदिन्छ। पशुपति कोटिहोम भर्खरै सम्पन्न भयो, त्यो कोटिहोममा असार 1 28 गते उसले अग्नि जुराइदियो भनेर आयो, बाहिर सार्वजनिक उसको आधिकारिक पेपर नै सार्वजनिक भयो, कोटिहोम सुरु भयो, फेरि विवाद सुरु भयो। हामीले भनेकै छैनौँ, के हो त भनेर बुझ्दा हामीले त रुद्री मात्र भनेका थियौँ। त्यति भन्दा भन्दै उहाँहरू विवादमा आउँदै हुनुहुन्थ्यो। पूर्व अध्यक्ष र वर्तमान अध्यक्ष पनि जुवारीमा आइसक्नु भएको थियो, उहाँहरू नै कराउँदै हुनुहुन्थ्यो। फेरि एकाध दिनपछि भन्न थाल्नुभयो, होइन यो कार्यक्रम त सफल होस्, शुभकामना छ भन्दै मञ्चमा पदासीन हुनुभयो। भनेपछि आम रूपमा बुझ्ने व्यक्तिहरूले फरक धारबाट बुझे। त्यति मात्र कहाँ हो र, केही वर्ष अगाडि हाम्रो जुन अहिले संसदको भवन बनिरहेछ सिंहदरबारभित्र, त्यो भवनको शिलान्यास शुक्र अस्तमा भयो। अरूलाई गर्नु हुँदैन भन्ने निर्णय सुनाइयो, तर उहाँले शुक्र अस्तमा तत्कालीन प्रधानमन्त्रीबाट शिलान्यास गरियो। त्यति मात्र कहाँ हो र, धेरै छन् उहाँहरूले गरेका कर्तुतहरू, एकपछि अर्को गर्दै ज्यादै विवादित कर्तुतहरू गर्नुहुन्छ। तिहारमा पञ्चक भनिन्छ, पञ्चक पनि अब के हो भन्ने कुरा अन्यलता छ। आज भगवान श्रीकृष्णको पार्कट्य भएको दिन, शुभ दिन, आज भगवान श्रीकृष्ण जन्माष्टमी। अब यो पनि कसरी मनाउने दुविधा छ। धेरै लागिरहेको छ आज कृष्ण जन्माष्टमी, आज चाहिँ कृष्ण जन्माष्टमीको उत्सव मनाउने, व्रत चाहिँ भोलि बस्ने, धेरैलाई अन्यल छ। आज यो विषय अलिक गम्भीरै भएर मैले उठाउन खोजेँ। अब यो आज चाहिँ उत्सव मनाउने, सारा सनातनीहरूले आज उत्सवको रूपमा मनाउने भइयो, भोलि चाहिँ व्रत बस्ने, आज व्रत बस्न मिल्दैन भनेर आएको छ। के हो पञ्चाङ्ग यस्तै दुविधा गर्न, यस्तै विवादित निर्णय गर्न नेपाल पञ्चाङ्ग निर्णायक समिति हुनुपर्ने। यहाँ त युवा हुनुहुन्छ, नेपाल पञ्चाङ्ग निर्णायक विकास समिति अहिले विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय लगायतका धार्मिक संस्थाले भनेको छ भङ्ग गरिनुपर्छ योग्य युवाहरूबाट। किन उहाँहरूसँग अब त्यो उमेरले पनि होला, उमेरलाई दोष दिउँ, उहाँहरूको क्षमतालाई दोष दिएको होइन, उमेरमा दोष हो। उहाँहरू आज गरेको निर्णय भोलि होइन भन्न सिपालु हुनुभयो, उहाँहरू चिप्लिरहनु भएको छ आज भोलि पर्सि। अब यो त व्रतबन्धको विषयमा सायद यहाँ पनि हुनुहुन्थ्यो होला कथाभ्यास समाजको राष्ट्रिय सम्मेलनमा। त्यो सम्मेलनमा मलाई लाग्छ श्रीकृष्ण अधिकारी जो पञ्चाङ्गका अध्यक्ष हुनुहुन्थ्यो, उहाँले भन्नुभएको थियो जसले सामूहिक व्रतबन्ध गराउँछ त्यो पातकी हुन्छ। बोल्न त कति मिठो शब्द बोल्नुहुन्छ। केही वर्ष अगाडि गोकर्णको त्यस्तै अनुष्ठानमा पनि एकजना नेपालकै चर्चित भागवत वाचकलाई उहाँले पातकीको दर्जा दिनुभएको थियो, नरकमा जाने संज्ञा पनि दिनुभएको थियो। त्यस्ता विवादित भाषण चाहिँ गर्न सिपालु, तर कर्म गर्नु पर्दैन गुरुबार, के लाग्छ अरूलाई?
अब यो विशेष गौण विषय रहेको छ र यो पञ्चाङ्ग निर्णायक समितिले यस्तै यस्तै निर्णय पनि बेला बेलामा गरेको छ। जनै पूर्णिमा अस्ति केही गरिसकेको छ। जनै पूर्णिमामै विवाद आइरहेको थियो, गर्नुहुन्छ हुँदैन भन्ने भावना।
र त्यस्तै पहिला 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 पनि आएका हुन्। र यो नेतृत्व गर्ने भनेको पञ्चाङ्ग निर्णायक समितिले आधिकारिक संस्था भयो, धार्मिक आधिकारिक संस्थाले पहिल्यै निर्णय गर्नुपर्ने थियो, यो हो भनेर जनमानसमा र दुविधा ल्याउने भावना लेख्नु नहुने थियो, यस्तो है भनेर लेख्नुपर्ने थियो। अब त्यो कहाँबाट आयो, कसरी आयो, त्यो उहाँहरूकै पाटो हो। अब म त्यसमा धेरै खोतलिन म चाहन्न। र उहाँ पशुपतिको यज्ञको कुरा आयो। पशुपतिको यज्ञमा उहाँले दिनुभएको जुन पत्र नै छ गर्नुहोस् भनेर, र पछाडि पनि गर्नुहोस् भनेर आएको थियो र पछाडि सफलता पनि भयो, धन्यवाद पनि दिनुभयो। र बिचबिचमा यस्ता कुराहरू आए, अब कहाँबाट आए अब त्यो उहाँहरूले जान्नुहोला। त्यस्तो आउनु विवाद आउनु हुँदैन। पञ्चाङ्ग निर्णायक समिति भइसकेपछि धर्ममा निर्णय गर्नुपर्छ, सबैले सर्वमान्य हुने निर्णय पहिले
बरु उहाँलाई ज्ञान छैन, निर्णय सिन्धु लिएर पढ्नु न। यदि ज्ञान बिर्सिनु हुनुहुन्छ भने त्यस्ता हामीसँग शास्त्रमा छ त, निर्णय सिन्धु लिएर पढ्नुहोस्, सामान्य ज्ञान लिनुहोस्, नभए यसो वाल्मीकि क्याम्पसतिर गएर पढ्नुहोस्, त्यति पनि सक्नुहुन्न, गुरुकुलतिर गएर पढ्नुहोस्, त्यति पनि सक्नुहुन्न, संस्कृतका विद्वानहरूसँग परामर्श लिनुहोस्, त्यति ज्ञान नहुने मान्छे निर्णायक विकास समिति अवस्था मिल्छ?
निर्णायक समितिमा उहाँहरू ज्ञान नभएको भनेर आचार्य गर्नुभएको छ। अब ज्ञान नभएको मान्छे त होइन।
त्यो के अर्थ रह्यो भने विवादै विवाद बनाएपछि
अब विशेष अब त्यसलाई यसरी जानुपर्ने हुन्छ। त्यो विवादित अब विषय बनाउनु हुँदैन। विवाद नल्याइकन उहाँले यस्तो हुनुपर्छ जुन एकल निर्णय यो धर्ममा विवादित विषय नल्याइकन अब युवा पिँढीदेखि अब कसरी हुन्छ, समाजमा कसरी उत्थान हुन्छ, कसरी अगाडि बढाउन सकिन्छ र समाजले निराकरण कसरी खोज्न सक्छ भन्ने एउटा निर्णय दिने एउटा समिति चाहिँ चुस्त र दुरुस्त बनाउनुपर्छ। यो मलाई पनि त्यस्तो लाग्छ। चुस्त र दुरुस्त भयो भने समाजले निकास पाउँछ, दुविधा नराख्नेवाला। अब यस्तो यो गर्ने उस्तो गर्ने भने त्यो दुविधा नराख्नेवाला भइयो भने राम्रो हुन्छ। र यसरी अब निर्णायक समितिले त्यो कामहरू गरोस् र राम्रा मान्छेहरूलाई, त्यसमा योग्य मान्छेहरूलाई त्यो स्थापना दियोस् र सबै मान्छेहरू योग्य हुनुहुन्छ।
एउटै व्यक्ति दशकौँदेखि बसिराख्नु भएको छ पदमा, सदस्य सचिव सूर्य ढुङ्गेलजी, मैले नामै लिएँ डाक्टर सूर्य ढुङ्गेलजीलाई। यो क्षमता, उहाँको क्षमता, उहाँको पढाइ के हो मलाई त्यता जानु छैन, तर आज उहाँकै कारणले एउटा सम्प्रदाय अलग भएको छ। त्यो पञ्चाङ्गले गरेको क्यालेन्डर मान्दैन। हामीसँग भएका हाम्रै नेवार दाजुभाइहरू, हाम्रै नेवार सम्प्रदायहरू जो नेवार संस्कृतिप्रति विश्वास राख्नुहुन्थ्यो, उहाँहरूले आफू त्यो उहाँहरूले अलग हुनुभयो, यसले सधैँ हामीलाई विवाद ल्यायो भनेर क्यालेन्डरले छुट्टै निकाल्नु भएको छ। त्यसको जिम्मेवारी लिनु पर्दैन,
यसलाई निराकरण गर्नुपर्छ। समाजलाई भान्ने काम हुनु हुँदैन। समाजलाई एकतर्फी लैजानको लागि पञ्चाङ्ग निर्णायक समितिले एउटै निर्णय गर्नुपर्छ, ठोस निर्णय गर्नुपर्छ, यही हो भनेर निकाल्नुपर्छ। दुविधाको निर्णय चाहिँ गर्नु हुँदैन। दुविधाको निर्णय भयो भने समाजमा के हुन्छ, धर्मप्रति वितृष्णा हुन्छ। मान्छेहरू यो धर्ममा बसेका मान्छेहरू त यो पञ्चाङ्ग निर्णायक समिति भनेको त विशेष आधिकारिक संस्था हो, आदि आदि संस्थाले त यस्तो निर्णय गर्न सक्दो रहेछन्, यसको पछि किन लाग्ने भन्ने मान्छेहरूमा त्यो भावना हुन्छ, वितृष्णा पैदा हुन्छ।
वितृष्णा पैदा हुन्छ।
त्यसलाई निराकरण गर्नुपर्छ। जसले एउटै भावना ल्याउन सक्छ त्यस्ता यो पञ्चाङ्ग निर्णायक समितिमा बस्नुपर्दछ भन्ने भावना रहेको छ। अब पात्रोमा पनि उहाँहरूको त्यस्तै त्यस्तै पाइन्छ। मैले पनि हेर्छु पात्रो
फेरि उहाँले पत्र छापे पनि पैसा लिए, उहाँहरूले त दस्तुर त लिनुहुन्छ नि,
दस्तुर लिनुहुन्छ, त्यो दस्तुर त अब उहाँहरूको लिने त्यो
लिएर उहाँहरूको स्वीकृत बिना कसैले पात्र निकाल्न पाइँदैन। यदि क्यालेन्डर प्रकाशन भयो भने दण्डनीय हुन्छ भनेर कानुनी व्यवस्था छ। भनेपछि उहाँहरूले स्वीकृत दिनुहुन्छ, हजुरकै भाषा लिए भने दुविधा त उत्पन्न, यति दुविधा छ, क्यालेन्डरै जुधाएर यतिखेर पात्र दुई चारवटा यहाँ राख्यो भने हरेक पात्रका फरक फरक आउन थाले
त्यति होइन, त्यतिमिति घडी पल्ला पनि फरक फरक देखिन्छ पात्र, विभिन्न पात्रमा। जस्तो मोबाइलमा आएको पात्र हुन्छ, त्यो मोबाइलमा आएको पात्र र त्यो पात्र जुदायो भने त्यो तिथि घटबाट भएको देखिहालिन्छ। फेरि अर्को एउटा पात्रबाट अर्को पात्रमा तिथिमिति अलिक अलिक घटबाट देखिन्छ। यसलाई चाहिँ हुनु हुँदैन, एक नाश हुनुपर्ने थियो। अब त्यो उहाँहरूले त्यो कसरी मिलाउनुहुन्छ, त्यो मिलाउनु पर्ने थियो, मिलाउन सक्नु भएन।
होइन। उहाँहरू उमेरको कारणले हो, बिदा लिनुपर्छ, बिदा लिनुपर्छ, बाटो मार्ग प्रशस्त गरिदिनुपर्छ। जसले क्षमता राख्नुहुन्न ती व्यक्ति निर्णायक विकास समिति अथवा पञ्चाङ्ग जस्तो एउटा हरेक हाम्रा रक्त नलीहरूमा पनि सबैभन्दा महत्त्वपूर्ण नली हो भन्ने कुरा बुझिने धर्मशास्त्रको पनि अन्तिम व्याख्या गर्ने ठाउँमा बसेका मान्छे चिप्लिनुभयो, एकपटक होइन पटक पटक चिप्लिनु भएको छ। त्यसैले संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालय जसले उहाँहरूको मातहतको मन्त्रालय मातहतको एउटा अङ्ग हो, तत्कालै भङ्ग गरेर योग्यहरूको एउटा समिति बनोस्, दलीय भावभन्दा माथि उठोस्, दलका कार्यकर्तालाई भर्ती केन्द्र नबनाइयोस्, कम्तीमा यो विषयका पोख्त युवाहरू हुनुहुन्छ उहाँहरूलाई प्रतिनिधित्व गरायोस्, उमेरको पाको भएर होइन उहाँहरू संरक्षक बसेर भए सहयोग गर्नुपर्छ। तलब र भत्ता खानाका लागि चाहिँ र्याली नकाट्नुहोस्, हाम्रो कामना यही छ। अब आज श्रीकृष्ण जन्माष्टमी, हामी विषय त्यहाँ थियौँ। भगवान् श्रीकृष्ण जन्माष्टमी आज पार्कटे भएको दिन पनि आज शुभ दिन। यहाँले अघि भन्नुभयो बुधबारको दिन भगवान् श्रीकृष्णको मोहरात्रिको दिन उहाँको जन्म भएको थियो। भनेपछि आजको दिन पनि अब आज हामी के भनेर मान्ने? आज व्रत बस्न नमिल्ने?
आज विशेष भगवानका कृष्णको अनुयायीहरूले व्रत बस्नुहुन्छ। कृष्ण अष्टमी जुन अष्टमी तिथि छ, अष्टमी तिथिको व्रत बस्ने भनेको आज हुनेछ र आज व्रत बस्नुहुन्छ र नक्षत्र उत्सव भनिन्छ। रोहिणी नक्षत्र चाहिँ नक्षत्र उत्सव चाहिँ भोलि मानिएको छ।
जस्तो व्रत के लेखिएको छ भन्दा आज व्रत, यहाँले पनि हेर्नु होला सोसल मिडियामा आइरहेछ, व्रत होइन है, आज सोमबार चाहिँ पार्कटे उत्सव रे, भोलि चाहिँ व्रत बस्ने। यो दुविधा फेरि किन आयो आजकै दिन भने मैले सोधिरहेको छु गुरुवर, आज व्रत बस्न मिल्ने या नमिल्ने प्रश्न स्पष्ट धारणा मैले जान्न चाहेँ।
आज व्रत बस्न मिलेको छ, बस्नुहुन्छ। अष्टमी तिथि भनेको छ, अष्टमी तिथिमा मान्छे प्राय व्रत बस्नुहुन्छ र भगवान कृष्ण प्राकट्य भएको दिनमा व्रत बसिन्छ र भगवान कृष्ण त्यस्तो अवस्थामा प्राकट्य हुनुभयो। रातको 12 बजे मोहरात्रिको समयमा प्राकट्य भएको, त्यसो भएको हुनाले व्रत बस्न मिल्छ र विशेष नक्षत्र उत्सव चाहिँ भोलि मानिएको छ।
नक्षत्र उत्सव भोलि मनाउनु भयो, आज व्रत, आज भगवान कृष्णको जन्मदिन हैन,
उत्सव भोलि हो, व्रत चाहिँ आज हो। जन्मदिनमा व्रत बस्नुपर्ने हुन्छ। नक्षत्र उत्सव चाहिँ भगवान कृष्णको भोलि रहेको छ।
भनेपछि दुविधामा नपरौँ।
दुविधा नगरौँ, सबैले गर्दा राम्रो हुन्छ।
आज सोमबारै हैन, आजको दिन भगवान श्रीकृष्ण जन्माष्टमी, आज व्रत बस्ने,
एकदम व्रत बस्नुपर्दछ कृष्ण भगवानको। र व्रत बस्यो भने आजको दिनमा अष्टमी तिथि पनि रहेको छ। अष्टमी तिथिमा व्रत कृष्णाष्टमी मानिन्छ र यसमा व्रत अनुष्ठान गर्दै र भोलिको दिनमा नक्षत्र उत्सव मनाउने, रथयात्रा गर्ने, यात्रा उत्सव मनाउने, हजुर उत्सव बनाऊ, त्यसरी मानिन्छ भोलिको दिनमा।
रथयात्रा र उत्सव भइहाल्यो, जन्मनु भयो, अब उहाँलाई उत्सव त भइहाल्छ। जस्तो आज भगवान श्रीकृष्णको बारेमा स्पष्ट भनिदिनु भयो, आज व्रत बस्ने, आजै भगवान श्रीकृष्णको जन्म हुन्छ, आजको राति मोहरात्रि आजै जन्म हुन्छ। अब यसमा धेरै प्रसङ्गहरू छन्। नागपञ्चमीबाट सुरु भएको लाखे नाच हैन, आजै राति 12 बजे त्यसको विधिवत रूपमा समापन हुन्छ। लाखे नाचलाई यो हाम्रो संस्कृति भइसकेको छ। त्यसो जहाँ नेवारहरूको बसोबास हुन्छ त्यहाँ अझै बढी यसको चलन पनि छ। भनेपछि आज कंसको नाश हुने दिन, आज भगवान श्रीकृष्णले आफ्नै मामाको, अत्याचारी मामा, बेविचारी मामा, जसले धर्म संस्कृतिलाई कहीँ टेरेर उसले सदैव भगवान कृष्णका परिवार मात्र होइन सबैलाई दुःख दियो, त्यो कंस नासिने दिन। आज नेपालको राजनीतिमा धेरै कंसहरू जन्मे, धेरै कंसहरू छन्, ती कंसहरू नासिने दिन चाहिँ कहिले आउला? यसो आज अनुमान गरेर पनि सकौँला।
कंसलाई भगवानले नाश गरेको आज चाहिँ प्राकट्य भएको भगवानको दिन। आज प्राकट्य भएर किन प्राकट्य हुनुभयो भन्दा दुष्टहरूलाई दण्ड दिनको लागि, नाश गर्नको लागि भगवान प्राकट्य भएको। र भगवान प्राकट्य भइसकेपछि भगवानले तिनीहरूलाई जो दुष्टहरू छन्, धर्ममा ग्लानि गर्नेवालाहरू छन्, धर्ममा हानि बनाउनेवाला छन्, धर्मलाई नमान्नेवाला छन्, धर्ममाथि के गर्ने विरोध गर्ने मान्छेहरू छन्, धर्ममाथि प्रहार गर्ने मान्छेहरू छन्, धर्मलाई नमान्नेवालाहरू छन्, त्यस्तालाई दण्ड दिनको लागि, नाश गर्नको लागि भगवानको प्राकट्य हुनु परेको आजको दिनमा। र कंस यस्तो थियो, अत्याचार, दुराचारी, अत्याचारी, घुसखोरी, पैठारीदेखि लिएर उसले धर्म संस्कृति केही मान्दैन थियो। त्यस भएको हुनाले धर्म संस्कृति नमान्ने भनेको के हुन्छ भन्दा त्यो सदाचारी हुन सक्दैन, नैतिक आचरणमा रहन सक्दैन, नैतिक आचरण पतन भएको मान्छेले धर्म मान्दैन। अब अहिलेका शासकहरू त्यस्तै त्यस्तै भइरहनु भएको छ। त्यस भएको हुनाले भगवान्ले अब त्यस्ता मानिसहरूलाई नाश गर्नको लागि यी कंसहरू धेरै जन्मिएका छन्। ती कंसहरू हामीमा पनि त्यस्तो भावना आयो भने काम, क्रोध, लोभ, मद, मात्सर्य, यी हामीमा गुण, यस्ता गुणहरू आयो भने हामी पनि कंस हौँ। यस्ता हामीमा पनि त्यो गुण आउँछ कहिलेकाहीँ, त्यो आयो भने हामी कंस हौँ। त्यो कंसलाई, दुरागारीलाई निराकरण गर्नुपर्छ। सद्विचार, सद्भावना, नैतिक आचरणमा, धर्ममा, संस्कृतिमा रहेर गरियो भने चाहिँ त्यसलाई नाश गर्न सकिन्छ, कंसलाई नाश गरिन सकिन्छ। र यस्ता कंसहरू धेरै छन्। कंसलाई जबसम्म नाश हुँदैन तब धर्मको रक्षा हुँदैन। त्यसो भएको धर्म रक्षाको लागि कंसलाई के हुनुपर्छ भन्दा भगवान् कृष्णले जसरी कंसहरूको उद्धार गर्नुभएको थियो, मैले अघि भने त तिनी यस्ता यस्ता कामक्रोध लोभ मद मात्सर्य गरेका, धर्म संस्कृतिलाई नमाने, अनैतिक नीति पतन भएका अनि आफ्नो आचरणमा नबस्ने, नैतिक शिक्षामा नबस्ने, नैतिक शिक्षा आचरणमा नबस्ने त्यस्ताहरूलाई के गर्नुपर्छ भन्दा उद्धार गर्नुपर्छ भनेर भगवान्को जन्म भएको छ। हामीले पनि यही अनुसार अनुसरण गर्नुपर्ने हुन्छ। यस्तो दिन हो आज भगवान् प्राकट्य भएको दिनमा भगवान्को अनुसरण गर्दै कंसको उद्धार भएर जानेछ पछाडि।
जस्तो हामी कोटी कोटी देवता पुज्ने सनातनीहरू, हामी वैदिक सनातन हिन्दू धर्ममा हामीले हरेक चिजलाई प्रकृति प्रेमी छौँ। हामीले वनलाई मान्छौँ, जङ्गल वन जङ्गल मात्र होइन, नदीलाई पनि भगवानको रूपमा पुज्छौँ, गङ्गाको रूपमा पुज्छौँ। हामीले शिलालाई पनि भगवान विष्णु देख्छौँ। हामी हरेक चिजहरूलाई, झारलाई पनि हामी भगवान विष्णुको अवतार सम्झन्छौँ। ती सबैका सबैका मालिक भगवान र भगवान त्यसमा पनि अझ द्वापर युगका सबैभन्दा आज मैले वर्णन त गर्न सक्दिनँ, मैले गुरुवरले पाएको छु, गुरुवरबाट धेरै कुराहरू सुन्ने अवसर मिल्यो र शास्त्रीय कुराहरू पनि जानकारी भयो। कंस नासिने बेला जसरी मासिए, अबका धर्मविरोधी त्यसरी नै मासिनुपर्छ। नेपाल हिन्दू अधिराज्य बन्नुपर्छ, नेपाल हिन्दू राष्ट्र बन्नुपर्छ, नेपाल वैदिक सनातन हिन्दू राष्ट्र बन्नुपर्छ। जे नाम आए पनि यो सनातनी हिन्दूहरूको तपोभूमि, ज्ञानभूमि, शान्तिभूमि भन्यो भने र भगवान श्रीकृष्णको यो आज जन्मदिनमा म अन्त्यमा छु, समयले पाबन्दी भइसकेका छ, अन्त्यमा छौँ र यो बिचमा अन्त्यमा गुरुवरलाई मैले सोध्न बिर्सेको, गुरुवरले आज श्रीकृष्ण जन्माष्टमीको यो पावन दिन सन्देश दिन खोजेको कुरा के छ भने भनिदिनुहोस् न।
विशेष यहाँले के बुझ्नुहोला भन्दा भगवान् कृष्णले प्रकृति प्रेमी हुनुहुन्थ्यो। भगवान् प्रकृति प्रेमी भएको हुनाले भगवान्ले प्रकृतिलाई पनि पूजा गर्नुभएको छ। हामीले प्रकृति प्रेमी हामी हो र भगवान्ले प्रकृति प्रेमी भएर भगवान्ले पिपल र तुलसी आफै भगवान् प्राकट हुनुभयो, तुलसी र पिपल र भगवान् शालिग्राम शिलाको रूपमा भगवान् शालिग्राम, नदीको रूपमा गङ्गाहरू आदि नदीहरू पनि हुनुहुन्छ र सबैको पूजा अर्चना गर्नुपर्छ भन्ने भावना भगवान्ले सिकाउनु भएको छ।
हजुर,
द्वेष भावना, ईर्ष्या भावना कसैमा कसैले नराख्नु पर्दछ भन्ने भावना राख्दछ। यदि धर्ममा कसैले सिद्ध्याउँछ, धर्ममा ग्लानि बनाउँछ भने त्यसलाई चाहिँ छोड्नु हुँदैन भन्ने भावना भगवान् कृष्णबाट हामीले सिक्नुपर्ने हुन्छ। र भगवान् कृष्णबाट यस्तो कुराहरू सिकाउँ, सदाचार सद्विचार हामीले सिक्दैौँ, अनुसरण गरौँ, नैतिक शिक्षा शिक्षौँ र उहाँबाट लिने प्रेरणा लिएर यो धर्म संस्कृतिलाई बचाउनको लागि, नेपाललाई छिटो हिन्दू राष्ट्र बनाउनको लागि अब युवाहरूको काँधमा आएको छ। युवाहरू जबसम्म जाग्नुहुन्न, जबसम्म युवा जाग्दैन तबसम्म धर्म माथि आउन सक्दैन, वैदिक सनातन धार्मिक राष्ट्र नेपाल हुन सक्दैन। त्यसो भएको हुनाले सनातनमा आस्था राख्ने, ओमकार परिवारमा आस्था राख्ने सम्पूर्ण 94% हिन्दूहरू वैदिक सनातन धार्मिक यो धर्म धार्मिक राष्ट्र र अहिले पनि हुनुपर्छ भनेर सबै जाग्नुहोस्। अब पनि जाग्नु भएन भने यहाँहरूलाई घर घरमा आउनेछन्, समात्नेछन्, पूजापाठ गर्न दिने छैनन्, वेदहरू च्यातिनेछन्, सारा हुनेछन्। अब पनि जाग्नु भएन भने हामी धराशायी हुँदैछौँ। त्यही भएर सम्पूर्ण युवा पिँढीहरूलाई म के भन्न चाहन्छु भन्दा यही यहाँको टेलिभिजन मार्फत अब धर्ममा प्रहार भइरहेको छ, अब पनि हामी चुप लाएर बस्ने हो भने हाम्रो धर्म धराशायी हुँदैछ। त्यसो भएको हुनाले सम्पूर्ण युवा पिँढीलाई छिटोभन्दा छिटो वैदिक सनातन हिन्दू राष्ट्र नेपाल कायम गर्नको लागि गोलबन्द भएर यो मत यो उमत नभनिकन अब केवल धर्म राष्ट्रको लागि अगाडि बढ्नको लागि म यही टिभीबाट पनि आह्वान गर्न चाहन्छु। र भगवान् कृष्णको प्राकट्यको दिनको दिनमा यहाँलाई शुभ होस्, यहाँको मङ्गल साथ बितोस्, भगवान् कृष्णको पूजा अर्चना गर्नुहोस्, धर्ममा संस्कृतिमा आस्था राखिरहनुहोस्, यही भावना भन्न चाहन्छु यहाँको टिभीमा।
हस्, यहाँलाई विशेष धन्यवाद। दर्शकवृन्द, आजको बसाइको क्रममा विशेष गरी पण्डित हामीसँग बालमुकुन्द देवकोटाज्यू, जसले धर्मशास्त्रको बारेमा धेरै कलम चलाउनु भयो, भागवत पनि वाचक हुनुहुन्छ, चर्चित व्यक्तित्व हुनुहुन्छ। उहाँले भने जस्तै भगवान श्रीकृष्णको बारेमा हामी जति चर्चा गर्छौँ कमै हुन्छ। उहाँले सिकाउनु भएको नैतिकचार, सदाचार, बेविचारीको विरुद्ध र धर्म रक्षार्थ अहिले नजुटे कहिले जुट्ने, आज नजुटे कहिले जुट्ने, हामी नजुटे कसको जुट्ने? निश्चय नै यो यतिखेर उहाँको आह्वान होइन, यो उहाँभित्र होइन, समस्त ओमकार परिवारको बुलन्द आवाज हो। यतिखेर धर्म रक्षार्थको लागि कम्मर कस्ने बेला आएको छ। भगवान श्रीकृष्णको आज यो जन्मदिनको अवसरमा, श्रीकृष्ण जन्माष्टमीको अवसरमा तपाईँ हामीलाई भगवान श्रीकृष्णले यही सद्बुद्धि भरिदेऊन्, यही कामना गरौँ। देश बनाउनु पर्छ भ्रष्टहरू च्यापेर होइन, देश बनाउनु पर्छ धर्म विरोधीहरू च्यापेर होइन, देश बनाउनु पर्छ बेविचारीलाई च्यापेर होइन, देश बनाउनु पर्छ नैतिक हरामहरूलाई च्यापेर होइन। यी सबैबाट मुक्ति मिल्ने शक्ति भगवान श्रीकृष्णले हामीलाई प्रदान गरून्। र अन्त्यमा पनि भगवान श्रीकृष्ण जन्माष्टमीको अवसरमा तपाईँ समस्त हेरिराख्नुहुने दर्शक महानुभावहरूमा हार्दिक शुभकामना दिँदै आजको कार्यक्रमबाट आजका अतिथि पण्डित बालमुकुन्द देवकोटासँगै म सागर थापा भोलि बिहान भेट्ने बाचा गर्नु अघि यो कार्यक्रम तपाईँले अहिले बिहान 11 बजे, साँझ 5 बजे, यसै गरी राति बागमती टेलिभिजनबाट प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ भने अहिले यो कार्यक्रम तपाईँले आफ्नो अनुकूल समयमा पनि बागमती टेलिभिजनको फेसबुक पेज, युट्युब च्यानल, त्यसै गरी विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको आधिकारिक युट्युब च्यानल हिन्दू टिभीमा गएर पनि हेर्न सक्नुहुन्छ। यहाँहरूको प्रतिक्रियाको समेत प्रतिक्रियाको आशा लिँदै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। ओम नमः शिवाय।